सरकारले आज दोस्रो दिन भक्तपुरको मनोहरा स्थित रहेको सुकुम्बासी बस्तीमा यति बेला डोजर चलाइरहेको छ। यहाँ कमसेकम 700-800 घरधुरी रहेको आकलन गरिएको छ। यो बस्तीमा हिजो राति डोजर चलाउन आउँदाखेरि यहाँका बस्तीका बासिन्दाहरूले राति डोजर चलाएको भन्ने ढुङ्गामुढा गरेका थिए। त्यो ढुङ्गामुढाले गर्दाखेरि प्रहरी र पत्रकार घाइते भएका थिए। तत्पश्चात आज यहाँ बाक्लो सुरक्षा संयन्त्रहरू खटिएका छन् भने यहाँको संरचनाहरूमा दर्जन बढी डोजरहरू लागिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ अहिले डोजर चलिरहेको छ। यहाँका स्थानीय बासिन्दाहरूले आफ्ना सामग्रीहरू सुरक्षित गर्नलाई यहाँ खटिनु भएको छ, आफै सामग्रीहरू सुरक्षित गरिराख्नु भएको छ। यो दृश्यहरू पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। डोजर घरभित्र प्रवेश गरिसकेको छ। डोजरले यो घर भत्काउन लाग्दैछ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। अब यो घर भत्काउनलाई गइसकेको छ। यहाँ मान्छे छ या छैन भन्ने दृश्य पनि अवलोकन गर्न जानुभएको छ। यहाँ टायर, डोजरको टायर पल परेको दृश्य तपाईँहरूलाई देखाएका छौँ। यो भत्किँदै गर्दाखेरि यहाँ डोजरको टायर पल परेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। डोजरको टायर पल परिसकेको। त्यति बेला यो मनोहरा स्थित रहेको सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। हिजो यहाँ डोजर चलाउने क्रममा धरपकड भएको थियो। प्रहरी र पत्रकारहरू पनि घाइते भएका थिए। यही स्थानमा अहिले सुरक्षा बाक्लो बनाएसँगै यहाँ डोजर चलिसकेको छ। यहाँको बस्तीहरू अहिले तहस नहस भइसकेको छ भने यसभन्दा पारीका बस्तीहरू पनि यति बेला भत्किँदैछ, भत्काइँदैछ।
रविजी कहाँ जानुभयो आज?
रविले र उयो बालेनले गरेर त्यो अर्को हटाएको, हटाएको।
कहाँ जानुभयो? अनि मुखले ठिक्क पारेर हुन्छ। सुकुम्बासी चलाउनु भोट, डोजर चलाउनु अगाडि म छाती दाब्छु भनेर भोट माग्ने अनि जित्ने, अनि जितेर पोस्टमा गएपछि अनि यसरी हामीलाई यसले बिचली पार्न पाइन्छ हामीलाई, भन्नु त।
यिनीहरू हामी थाहा छैन भन होइन। रविलाई ल्याउनुको लागि यो म्याच यो के अरे सुदन गुरुङलाई उयो हटाएको होइन। न सुदन गुरुङ पनि राम्रै काम गरिरहेको मान्छे हो होइन। उसलाई बालेनलाई हामीले भोट दिएको होइन। अनि केही सूचना नदिकन राति आउनु पाउने के काम छ यिनीहरूको? बिहानदेखि ल बिहान आयो, हामी शान्तपुरको सामान सारिरहेको छ त, उनीहरूलाई ढुङ्गा हानेको छ, ढुङ्गा हान्थ्यौँ नि हामीले उनीहरू होइन।
तपाईँहरूले चाहिँ राति आएको भएर ढुङ्गा हान्नु।
त्यतिखेर आएको भए ढुङ्गा हान्दैन हामी शान्तपूर्व सारिदिन्छौँ। राति आउने काम के छ? राति कहाँ जाने बच्चालाई? पानी परेको छ दिन तपाईँलाई थाहा छ। अनि बिरामी भएको बच्चालाई कहाँ लाने? मेरो 5 महिनाको छोरा छ, कहाँ लाने त्यसलाई? अनि एउटा छोरा यहाँ छ, भर्खर यहाँ थियो, दुईवटा छोरा हो, म कहाँ जानु अब होइन? बालेनले त्यसो गर्ने चाहिँ भएन।
सरकारले हेर्नु पर्यो, त्यो हुकुमबासी को छ, सुकुम्बासी को छ, त्यो छानबिन गर्नु पर्यो। हुकुमबासी को छ त्यसलाई थुत्नु पर्यो, हेर्नु पर्यो। त्यो हुकुमबासीले गर्दाखेरि हामी दुखीले दुःख पाएका छौँ। हाम्रो मुटुको रगत चुहिएर गएको छ, हामी रोएर बस्नु परेको छ। मेरो बच्चा उहाँ अपरेसनमा छ, हस्पिटलमा मर्नु र बाँच्नुको दशामा छ। सामान कता राख्ने, बिरामीसँग बसिरहेको छ बुहारी नातिनी लिएर, अरू कोही छैन। एउटा छोरी काम सुन्दैन, अपाङ्ग छ। यस्तो गरेर पारी पारी माइकिङ गरेको अघिल्लो दिन बिहान भोलिपल्ट बेलुका यहाँ कुखुराको चल्ला सार्नु त कति टाइम लाग्छ भनेदेखि हामीलाई एक दिनमा त्यस्तो गरेर यस्तो गर्नुपर्ने त यस्तो सरकारले यो सरकार होइन, यो विदेशी दलालसँग देश खानु नियम कानुन गरेछ। विदेशी दलाल हो यो, विदेशसँग मिलेर, यो इन्डियासँग मिलेर यिनीहरूले दलाल गर्नलाई यिनीहरूले काकताली गर्दैछ, यिनीहरूले खेल खेल्दैछ। हाम्रो नेपाल सकाउनुलाई यिनीहरूले खेल खेलिरहेको छ। मैले यो बुझेको छु, अरू केही पनि होइन। हामीलाई भोट दिएर चुनाव जिताएर ठाउँमा पुर्याएपछि हामीलाई यस्तो पारेर यो सरकार हो कि के हो यो अब हजुरहरूले के
भनेपछि यो तपाईँको आँसुले सराप छ है बालेन सरकारलाई।
सरापोस् कि नसरापोस् मलाई मतलब छैन। मेरो
घर त्यस्तै हो सर, होइन? त्यसको नि एउटा
दिल रोएको छ, मेरो मुटु रोएको छ, मेरो बिचली कति भएको छ।
कतिजना हुनुहुन्छ हजुरसँग, हजुरको परिवार?
मेरो एउटा छोरा यहाँ छैन, कमाइ समाइ छैन, लापत्ता भएर बसिरहेको छ काम नभएर। नातिनीको अपरेसन गरेर बिजोग छ हस्पिटलमा।
दिदी, सरकारले त तपाईँहरूलाई भनौँ न किर्तिपुर स्थित रामेश्वरममा लगेर राख्नु भएको छ, तपाईँहरूलाई लैजानु भएन र?
अब मलाई चाहिँ त्यो कुरा थाहा भएन, कसैले केही भन्नु आएको पनि छैन, मलाई थाहा पनि छैन। अब म दिनरात कुदेर हिँड्नुपर्ने मान्छे,
के गर्नुहुन्थ्यो दिदी तपाईँले?
घरि हस्पिटलमा पुग्नुपर्छ, घरि कमाइरहेको पाल्नु परेन सर। अब बुहारीको सानो बच्चा छ, काम छैन, उनीहरूलाई खाना दिनु पर्यो, आफू भोक लाग्दैन, खानु परेन।
अब बालेन सरकारले काम लगाइदिए हुन्थ्यो भन्ने हो हजुरलाई?
बालन सरकारले काम त लगाइयो नि, यी 3 दिन भइसक्यो काम त दिन न रात नभनेर काम गरिरहेको छु नि। यहाँभन्दा के चाहिँ काम पाइन्छ र हामीले? अब के काम पाइन्छ र?
भनेपछि भोट हालेको कुरामा चित्त दुख्यो हजुरले, अब भोट हालेको खेर गयो जस्तो लाग्यो।
अब भोट हालेको खेर भन्दा पनि यो विदेशीसँग मिलेर यो खेल खेलेको रहेछ, खेल खेलेको हो। अब मलाई चाहिँ अलिकति शङ्का त्यसमा छ। अब नेपाल नै बनाउने हो भनेदेखि हामीलाई यो सुकुम्बासीलाई के गर्नु पर्थ्यो भने एक हप्ता कमसेकम एक हप्ता म्याद दिनु पर्थ्यो होइन।
अनि यहाँ त सुकुम्बासी
अघिल्लो दिन चाहिँ मिटिङ बसेको अरे, उहाँहरूले मिटिङ बसेको अरे, न्युजमा अलिकति हालेको रहेछ। अघिल्लो दिन सुकुम्बासी हटाउनु पर्छ भनेर न्युजमा मिटिङ बसेको अरे उहाँहरू, त्यो अलिकति न्युज।
रातभरि त्यहीँ बस्नु?
रातभरि सानो नानीहरू छन् हाम्रो पनि।
जो जो पैसा छन् सबै गाडीमा हालेर गयो।
अनि सरकारले त हिजो तपाईँहरूलाई रामेश्वरम स्थित उमा किर्तिपुरमा लगेर राख्ने भन्दै हुनुहुन्थ्यो,
खै त्यो त थाहा भएन हामीलाई त।
व्यवस्था गर्छ भनेर लगेर
केही पनि भन्नुभएको छैन महानगरले।
नै हामीलाई त त्यो भन्नुभएको छैन।
बनाएको छैन क्या, पैसा हुने गए, हामी केही नहुने यहीँ अलपत्र पऱ्यौँ क्या।
हामी के भन्नु खोजेको, हामी पैसा जति सबै गए, हामी गरिब दुखीहरू सबै यहाँ बसिरहेको छौँ। जो पैसा भएको छ सबै भागिसक्यो, उनीहरू गाडीमा चढेर आफू पनि घर गए, फ्ल्याटमा गए।
भनेपछि तपाईँहरूले भनेपछि तपाईँहरूले चाहिँ सुकुम्बासीलाई बिचल्ली बनायो, हुकुमबासीलाई चाहिँ झन् राम्रो बनायो भन्नु।
ए हुकुमबासीले गर्दा सुकुम्बासी बिचल्ली पऱ्यो त हामीलाई त। ए हुकुमबासीले गर्दा सुकुम्बासी बिचल्ली पऱ्यो त। ए हुकुमबासी चाहिँ भागिहाल्यो, सुकुम्बासी सबै यो खेत मारेर बसिरहेको छ हामीलाई भन्नु त अब। अनि हामीले बालबच्चा कहाँ लिएर जाने, के गर्ने हामीले?
हुकुमवासीहरू कस्ता कस्ता थिए भन्नुहोस् त? यहाँ त ठुला ठुला घर भएका थिए पनि भन्छन्।
गाडी घोडा त छ नि, घर घरमा छन्, यहाँ 4 तला 5 तला घर बनाएर बसेको छन्।
हामी त भाडामा बसेको,
उहाँ छ नि त, उहाँ हेर्नु त पुरै यो के हो नि, यो सबै हो त, यो 4 तला 5 तला घर।
सुकुम्बासीहरू क्या सबै?
सुकुम्बासी होइन, यिनीहरू त हुकुमबासी हो। हामी नहुने मात्रै सुकुम्बासी यहाँ परेको छौँ।
हामी नहुने
हामी केही छैन नि, हामी सब यहाँ फसिरहेको छौँ। हामीसँग केही छैन, न घर न जमिन, सबै यहाँ फसिरहेको छौँ हामी।
अनि सुकुम्बासीहरूको आचरण कस्तो थियो, के के थिए? घर गाडीहरू मोबाइलहरू पनि महँगा महँगा छन् भन्छन्, सुनहरू छन् भन्छन्।
हो, त्यो त भएकै कुरो हो नि, यहाँ त भएको थियो त्यो त। अब हुनेको त छ, हामी छैन, हामी त घरमा साइकल पनि छैन हौ, गाडी घोडा कहाँ भन्नु।
भनेपछि तपाईँ हुकुमवासीबाट पीडित हुनुभयो?
पीडित भयो हामी त, धेरै पीडित भयो।
हुकुमवासीबाट।
अब सरकारले के गर्ने के नगर्ने अब।
हामी भाडा तिरेर बसेको थियो। अब
अनि हेर्नु त कस्तो बिजोग बनायो हामीलाई पनि। अब यो रुम खोज्नु गर्नु रुम पनि पाएको छैन, अब कहाँ बस्ने हामी बालबच्चा लिएर, सानसानो नानीहरू छन्।
ए रुम
रुम नै दिन खोज्दैनन्
छैन, कहाँ भेट्नु छ हेर्नु न, दुनियाँ संसार खोजिसक्यो, जडीबुटी किन्नुबाट यहाँ भक्तपुरसम्म उहाँ कहाँ पुग्यो, कहाँ पाएको छैन,
तपाईँ आफै रुम त म को भाडा तिर्छु, रुम खोज्छु भन्दा पनि भेटिरहेको छैन है।
कहाँ भेट्नु न हौ, केही गरेको छैन। खोइ गर्ने भए त अहिलेसम्म गरिसक्यो, के गर्ने
भनेपछि तपाईँहरू कोठा खोज्न जाँदा कोठा दिन्नन् भन्छ कि के हो?
त्यो त थाहा भएन हामीलाई कुरो है, त्यो चाहिँ
केही थाहा नै पाएको छैन,
कहाँ जाने के गर्ने केही थाहा छैन।
केही थाहै छैन,
अनि यो व्यवस्थापन गरेछ सरकारले भन्ने हल्ला मात्रै हो त्यसो भए?
हल्ला मात्रै हो, यो हल्ला मात्रै हो, खोइ के गरेको छैन।
कसैले केही भनेन।
रातभरि खेतमा सुतेर बसेको छ, अहिलेसम्म भात पनि खान पाएको छैन राम्रोसँग हामीले। हेर्नु बच्चाहरू भोके भोके छन्, खाना पकाउनै पाएको छैन, कहाँबाट भात खाने
तत्कालै व्यवस्थापन उचित भएन।
भएन। अब राति पानी पऱ्यो हामी कहाँ गएर बस्ने भन्नु त बिजोग भएन हाम्रो, हामी बालबच्चा बिजोग भएन।
हिजोदेखि त भोकै छौँ।
ल हामी छोरो मान्छे जहाँ पनि गएर सुत्छौँ, त्यो बालबच्चा कहाँ लगेर राख्ने भयो?
यो दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ अहिले डोजर चलेपछि यो सामग्रीहरू उहाँहरूले बारीका पाटाहरू अथवा अन्य स्थानीयका घरहरूमा सामग्रीहरू राखेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ देखाउँदैछौँ यो सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकजना बिरामीलाई उद्धार गरिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेको छ। उहाँहरूले उसलाई उद्धार गरेर यो मनोहरा बस्तीबाट उद्धार गरेर लैजाँदै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँहरूले आफै सामानहरू पनि हटाइराख्नु भएको छ। हिजो चाहिँ यही स्थानमा डोजर चल्दाखेरि धरपकड भएको थियो।
ऋण गरी गरी ऋण पनि तिरिसकेको छैन। त्यसरी घर भत्काएर अहिले हिँड्नु पर्दाखेरि के भयो हाम्रो जिन्दगी? न छोराछोरी छ, न लोग्ने छ, न कोही छ, एक्लो जिन्दगी यसरी भित्र बस्दाखेरि पनि यस्तो गरेर न भात न पानी गरेर यस्तो सामान निकाल्नु हामीलाई कति चित्त दुखेको छ होला।
घरमा को को हुनुहुन्छ दिदी?
कोही पनि छैन मेरो, एक्लै।
एक्लै हो?
न रोडमा गरी खानु दियो न घर बनाएर गरी खानु दियो।
केही छैन है तपाईँको?
के काम गर्नुहुन्थ्यो दिदी तपाईँले?
त्यही पानीपुरी चटपटी त्यो रोडतिर बस्थ्यो, रोडमा नि सबै उठाएर लान्थ्यो, जति बेला नि आउने उठाएर लान्थ्यो, गाडा पनि लान्थ्यो, सबै लान्थ्यो। हामीले यति यति काम गरेर खाँदा पनि खाना पनि दिँदैन थियो। त्यसो गरी गरी ऋण गरेर ऋण पनि तिरिसकेको छैन यो घरको।
भनेपछि सरकारले काम गरेर खान पनि दिएन, बस्न पनि दिएन भन्न खोज्नु भयो।
बस्नु पनि दिएन। अब खै त बस्ने बास भयो त हाम्रो यहाँ, केही त भएन नि।
लजमा लगेर राख्ने भन्ने आएको थियो नि।
लजमा लगिहाल्यो नि ऊ यहाँ, लज यही भयो नि त लज। यो सामान कहाँ लाने, कहाँ राख्ने, के गर्ने? हामीले दुःख गरेर कमाएको हो नि त, छातीमा रगत जमाई जमाई कमाएर जोडेको सम्पत्ति होइन र हामीले नि खाइ नखाइकन।
हजुरको घर चाहिँ कहाँ हो?
सिन्धुपाल्चोकको।
कति वर्ष भयो यहाँ बस्नु भएको तपाईँ?
भएन 20-25 वर्ष।
तपाईँको सिन्धुपाल्चोकमा तपाईँ केही लाल पूर्जा भएको जग्गा जमिन छ?
केही पनि छैन मेरो, केही छैन, न छोराछोरी छ न लोग्ने छ, केही पनि छैन।
भनेपछि एक्लो जीवन बिताइरहनु भएको थियो, सरकारले उठायो भन्न खोज्नु भयो।
अनि त्यही त हो नि, उठायो नि। अब नउठा भयो यति चित्त, यति चित्त दुखेर।
आज बालेन शाहले तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ ल भन्नु?
हामीलाई बहनी दियोस्, खाना दियोस्, बाख्ने बास दियोस्। हामी एक्लो जिन्दगी यसरी बाटामा बस्दा पनि हामीलाई कति सामान उठाएर लान्थ्यो, गाडा धरी किनेर राख्यो फेरि उठाएर लान्थ्यो। बाटामा बस्दा पनि अब घर बनाएर बस्दा पनि हामीलाई सुख दिएन। अनि हामी चाहिँ के मर्ने यहीँ, हामीलाई यहीँ गोली हानिदियो हुन्छ। अब हामी पनि कहीँ नजाने, यहीँ गोली हानिदियो हुन्छ हामीलाई।
रवि लामिछानेलाई नि भन्नुहुन्छ?
अब जसले उठाएको छ त्यही त्यसले भन्ने हो नि अब।
यसरी उहाँहरूले आफै भत्काउँदै हुनुहुन्छ। अघि यहाँ आगो लागेको दृश्य पनि देखिएको थियो। पक्की घरहरू थियो, यो घरहरू अहिले उहाँहरू आफैले आफ्नो घर भत्काएर सामग्रीहरू उठाएर लैजाँदै हुनुहुन्छ। यस पश्चात यहाँ डोजर पनि चलिराखेको छ। उहाँहरूले आफ्नो सामान जोगाउनलाई भत्काइराखेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँहरूले यहाँको सामान जोगाउनलाई भत्काइराख्नु भएको छ। यहाँ विद्यालय पनि रहेछ। यो सुकुम्बासी बस्तीभित्र सरस्वती आधारभूत विद्यालय पनि रहेछ। यो सरकारी विद्यालय सम्भवतः होला, सरकारी विद्यालय हुनसक्छ भन्ने आकलन छ। यो विद्यालय पनि यही सुकुम्बासी बस्तीभित्र छ रहेछ। यो सरस्वती आधारभूत विद्यालय मध्यपुर थिमी 1 मनोहरामा रहेको यो विद्यालय तपाईँहरूलाई देखाइरहेको छ। यो सरकारी विद्यालय हो। यो भत्किन्छ या भत्किँदैन यो पनि हेर्न बाँकी नै छ। यो विद्यालय यहाँभित्र छ, देख्न सक्नुहुन्छ। यो आधारभूत विद्यालय हो। आधारभूत विद्यालय भनिसकेपछि यो कक्षा 8सम्म पढाइन्थ्यो भन्ने आकलन गर्न सकिन्छ। यो विद्यालय कुन ठाउँमा अथवा कहाँ सारिन्छ भन्ने पनि प्रश्न खडा भएको छ, किनकि यहाँ रहेका सुकुम्बासी बस्तीका बालबच्चाहरूले यही स्कुलमा पढ्ने गर्थे। अब यो स्कुल कता जान्छ र उहाँहरूले कहाँ पढ्छन् भन्ने कुराहरू पनि उठिरहेको छ। आफ्नो घर भत्काइराख्नु भएको छ, किनकि आफ्नो सामान जोगाउनु पर्ने हेतुका साथ उहाँहरूले आफ्नै घर आफै भत्काउँदै हुनुहुन्छ। दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँहरू आफ्नो घर आफै भत्काएर बेला बाहिर जाँदै हुनुहुन्छ। यसरी यो डोजरले घर भत्काउनु अघि नै आफ्नो घर भत्काइरहनु भएको छ। यो घर भर्खरै यो घर बनिरहेको पनि देख्न सकिन्छ। यहाँ भर्खरै घर बनाउँदै संरचनाहरू बनाउँदै गरेको दृश्य पनि देख्नु। यहाँ यो संरचना भर्खरै बनाइएको रहेछ। यो मनोहरा बस्ती जुन सुकुम्बासी बस्ती भनिन्छ, यो बस्तीमा डोजर अगाडि बढिसकेको छ। डोजरले यति बेला यहाँ यो संरचनाहरू भत्काउनलाई उहाँ डोजर अगाडि बढिसकेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ कति सामान निकालियो वा निकालिएन त्यो नहेरिकन यति बेला चलाइँदैछ। तथापि आफ्नो चाहिने सामग्रीहरू भने उहाँहरूले निकालिसक्नु भएको छ, देख्न सक्नुहुन्छ चलिसकेको छ।
देख्न सक्नुहुन्छ। त्यसरी यो भत्काइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ मान्छे हटाइएको छ, मान्छे छ अथवा छैन भनेर घरमा हेरेर यो डोजर चल्दैछ। यहाँ घरभित्रका सामग्रीहरू निकाल्न उहाँहरू माथि घरभित्रै हुनुहुन्छ। अनि त्यस पश्चात अब जे होस् मान्छे हेरेर सरकारले भत्काइराखेको संरचनाहरू भत्काउनु अघि यो घरभित्र व्यक्तिहरू हुनुहुन्छ वा हुनुहुन्न भन्ने विषयलाई लिएर घर भत्काइ राखेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो मनोहरा मण्डली भन्ने जुन बस्ती छ, यो बस्तीमा अहिले डोजर चलिरहेको छ। यो प्रहार भइरहेको छ, यहाँभित्र भत्किराखेको छ, देख्न सकिन्छ। यसरी यो बस्ती जुन सुकुम्बासी बस्ती छ, यहाँभित्र चाहिँ ठुला ठुला महल जत्रो संरचना बनाइएको छ। यहाँ केही नभए पनि एक तल्लाका दुई तल्लाका घरहरू देख्न सकिन्छ। यो घरहरू यहाँ पक्की संरचनाकै घरहरू अधिकांश देखिन्छ। यहाँ छाप्रोले बारिएका घरहरू एकदमै कम देखिन्छ। यहाँ चाहिँ बिल्डिङ जहाँ सिमेन्टी र इँटा प्रयोग गरेर बनाएका घरहरू धेरै देख्न सकिन्छ। अहिले घरभित्रबाट बाहिर निस्किन प्रहरीले माइकिङ पनि गरिराख्नु भएको छ। यो संरचना भत्किँदै गर्दाखेरि घरभित्र मान्छे छ भने बाहिर निस्किनु भनेर भनिराख्नु भएको छ र संरचना भत्काइ पनि राखेको छ। उताबाट संरचना भत्किँदैछ, यता मान्छेहरूले यहाँ बस्ने बासिन्दाहरूले आफ्नो सामग्रीहरूको जोगाउनलाई यति बेला सामानहरू घरबाट निकाल्दै पनि हुनुहुन्छ। र यसरी आफ्नो सामग्रीहरू, आफूलाई आवश्यक पर्ने सामग्रीहरू मात्रै उहाँहरूले निकाल्नु भएको छ, अन्य सामग्रीहरू भने निकालिएको छैन। उहाँहरू आफ्नो घर भत्किने भएपछि आँखामा आँसु र बिलौना बोकेर यति बेला हिँडिराख्नु भएको छ। उहाँहरू आफ्नो घर भत्किँदै गर्दाखेरि जो कोही पनि खुसी हुँदैनन्। संरचना भत्किँदै गर्दाखेरि उहाँहरू र यो ठाउँ आफू जन्मेको अथवा यहाँ युवा अवस्था बिताएको ठाउँमा उहाँहरू छोड्नु पर्दाखेरि आँखाबाट आँसु निकालेर यति बेला बाहिरिँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। उहाँहरू आफ्नो आँखामा आँसु बोकेर हिँडिराख्नु भएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। देख्न सकिन्छ उहाँहरू यति बेला बाहिरिँदै हुनुहुन्छ। उहाँहरू यद्यपि खुसी भने हुनुहुन्न, किनकि आफ्नो घर भत्किँदै गर्दाखेरि जो कोही खुसी भने हुन सक्दैन। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ हामीले, देख्न सकिन्छ। अहिले उहाँहरू बाहिर आफ्नो वासस्थान छोडेर निस्किनु भएको छ। यसरी निकालिँदै गरेको दृश्य देखाइरहेको छ। उहाँहरू नेपाल प्रहरीले यति बेला सहयोग पनि गर्न लाग्नु भइरहेको छ। जति सक्दो उहाँहरूको सामान जोगाउने हेतुले सरकारले उहाँहरूलाई सहयोग पनि गरिराख्नु भएको छ। देख्न सकिन्छ यसरी नेपाल प्रहरीले सहयोग पनि गरिराख्नु भएको छ सामान निकाल्नलाई। र यस्ता संरचनाहरू बनाइएका छन् जहाँ पुरै बस्ती नै छ। यो भित्र ठुला ठुला संरचनाहरू छन्। यो बिसौँ वर्षदेखि बनाइएका संरचनाहरू यहाँ देख्न सकिन्छ। घरका झ्याल र ढोकाहरू उहाँहरूले आफै भत्काएर लैजाँदै हुनुहुन्छ। यो सामग्रीहरू आफूले अन्य स्थानमा घर बनाउँदै गर्दाखेरि प्रयोग गर्न सकिने हेतुले उहाँहरूले आफ्नो सबै संरचनाहरू सकेसम्म लैजान खोज्नुभएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ देख्न सकिन्छ जापानिज भाषा पनि पढ्नुभएको रहेछ। दृश्य तपाईँलाई देखाइरहेका छौँ। संरचनाहरू भत्काउँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। देख्न सकिन्छ यो संरचनाहरू आफै भत्काउनु भएको छ। उहाँहरूले आफूलाई चाहिने खाद्यान्न तरकारीहरू पनि उहाँहरूले आफै उत्पादन गर्नुभएको दृश्य पनि देख्न सकिन्छ। यो अहिले यहाँ प्याज रोपिएको देखिन्छ। यो प्याज, गोलभेडा जस्ता सिमी जस्ता तरकारीहरू पनि यहाँ रोपिएर उहाँहरूले आफूलाई चाहिने खाद्यान्न आफै उत्पादन गर्नुभएको दृश्य पनि देखिन्छ यहाँ। यो यद्यपि यहाँ संरचना भत्काइँदै गर्दाखेरि यहीँ राखिएका सामग्रीहरूले गर्दा यो अहिले तहस नहस भइसकेको छ। देख्न सकिन्छ उताबाट डोजर अगाडि बढिरहेको छ, यता आफूले संरचनाहरूमा भएका सामग्रीहरू उहाँहरूले निकाल्दै हुनुहुन्छ। कति सकिन्छ यो संरचना भत्किँदै गर्दाखेरि आफ्नो घरसम्म डोजर नआउँदाखेरि कति संरचना कति सामग्रीहरू निकाल्न सकिन्छ, त्यो सामग्रीहरू उहाँहरू यति बेला निकाल्दै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। सुरक्षाकर्मीहरू पनि यहाँ बसेर सुरक्षा दिइराख्नु भएको छ। यता काठमाडौँ महानगर प्रहरी बलले पनि यति बेला सुरक्षा दिइराख्नु भएको छ। देख्न सकिन्छ यो दृश्य। संरचना भत्काउँदै गर्दा नेपाल प्रहरीका अधिकांश व्यक्तिहरू पनि खुसी हुनुहुन्न। उहाँहरूको आँखामा आँसु देख्न सकिन्छ। उहाँहरूले पनि उहाँहरूको जुन सुकुम्बासी बस्तीलाई अहिले हटाइएका छ, उहाँहरूको त्यो दुःख देख्दाखेरि उहाँहरू आफू पनि आँखाबाट आँसु निकाल्नु भएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँहरूले पनि त्यति धेरै नचाहँदा नचाहँदै पनि यो संरचना भत्काउनु पर्ने बाध्यता छ। यो देखाइरहेका छौँ यो दृश्य तपाईँहरूलाई। बिहानैदेखि यो मनोहरा बस्तीमा डोजर चलिसकेपछि अहिले बस्तीको संरचना को हालत यस्तो भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। उता डोजर चलिरहेको छ। यो अहिले बस्ती तहस नहस भइसकेको छ भने यहाँबाट अझै करिब 2 देखि 3 किलोमिटर माथिसम्म यो बस्ती भत्काइने छ। देख्न सक्नुहुन्छ। अघि यही यो जुन दृश्य थियो यहाँ करिब 2 तल्लाका भवनहरू थिए। यो भवन अहिले भत्किसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। संरचना भत्किसकेपछिको दृश्य हो यो संरचना। यति बेला कोटेश्वर बहुमुखी क्याम्पसको नजिकै रहेका सुकुम्बासी बस्तीको संरचना हो, यो भत्किसकेको छ, देख्न सक्नुहुन्छ। योभन्दा पारीका मनोहरा पट्टिको पनि भत्किसकेको छ।